पैसा कमाउला, परिवारलाई खुसी पारौला भनेर विदेशीका गंगराजको सपना विदेशमै अस्तायो। पैसा कमाउला, परिवारलाई खुसी पारौला भनेर नेपाल छोडेर विदेशीका इलाम नगरपालिका वडा नम्बर 9 गोला खर्कका गंगराज मोक्तानको मृत्यु भएको छ। मृत्युसँगै गंगराजको सपना पनि विदेशमै अस्ताउन पुगेको छ। रुस युक्रेन युद्धमा परी सधैँका लागि अस्ताएका गंगराजको परिवारमा अहिले दुःखको अँध्यारो छाएको छ। वैदेशिक रोजगारीका लागि केही वर्षअघि दुबई गएका मोक्तान लामो समय दुबईमा नै काम गरे। उनले दुबईमा काम गर्दा कम्पनीबाट पाएको थोरै तलबले गर्दा परिवारका सदस्यलाई खुसी र सुखी बनाउने उनको सपना पुरा हुन सकेन। त्यही सपना साकार बनाउने लालसामा उनी दुबईबाटै रुसी सेनामा होमिएका थिए। तर उनको मृत्युसँगै मोक्तान परिवारको सपना सधैँका लागि अधुरो बनेको छ। वैदेशिक रोजगारीमा जान अघि गंगराज नेपाली सेनामा कार्यरत थिए। करिब 2 महिना अघि रुसी सेनामा भर्ती भएका उनको मस्को स्थित नेपाली दूतावासले मृत्यु भएको पुष्टि गरेको छ। 12 नोभेम्बर अर्थात् कार्तिक 26 गते इलाम गोलाखर्क घरमा रहेकी श्रीमतीसँगको अन्तिम कुराकानी हुँदा मोक्तानले युद्धमा आफू एक साता गएर सकुशल फर्किएको र अहिले सीमाभन्दा टाढा आएको छु, केही दिन यही आराम गर्ने, त्यसपछि फेरि युद्धमा पठाउँछन् होला भन्ने खबर छोडेका थिए। त्यसपछि गंगराज सम्पर्कबाट टाढिए। फेरि मोक्तान युद्धमा गए या गएनन् भन्ने थाहा नभएको उनकी श्रीमती याङ्गिला शेर्पाले बताएकी छिन्। याङ्गिलाले मोक्तानको शव घर ल्याउन पहलका लागि सबैसँग आग्रह गरेकी छिन्। गंगराजको घरमा उनकी श्रीमती र 7 वर्षका छोरा रहेका छन्। यता इलाम नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष गोपाल चौहानले गंगराजको शव घर ल्याउन वडाले सकेसम्म पहल गरिरहेको बताएका छन्। उनले जतिसक्दो चाँडो शव ल्याउन आफू लागि परेको समेत बताएका छन्। घर परिवारका सबैको जन्मदर्ता, नागरिकता लगायत कागज समेत लानु भएको थियो। ती कागज दुबईमा हुँदाको उहाँकै कोही नेपाली साथीसँग छ भन्ने सुनेको छु, तर चिनेकी छैन। गंगारामले करिब 2000 नेपाली युवा आफू जस्तै रुसी सेनामा जाँदै गरेको पनि आफ्नो परिवारलाई सुनाएका थिए। तर याङ्गिलाले उनीहरू कसैलाई चिनेकी छैनन् भन्छिन्। ती महत्त्वपूर्ण कागजात जोसँग छ उहाँ पनि सम्पर्कमा आउनुहुन्छ भन्ने विश्वास गरेको छु। तिनै गंगाराम युक्रेनसँगको युद्धमा मारिए। मोक्तानको 15 नोभेम्बर 2023 मृत्यु भएको खबर दूतावासले 24 नोभेम्बर 2023 पुष्टि गरेको थियो। दूतावासले रुसी सेनाका अधिकारीबाट टेलिग्राम मार्फत उनको मेडिकल डेथ सर्टिफिकेट पाएको जनाएको छ। कृष्ण बहादुरले साहस नभए पनि छोराको मुख हेर्ने धोको आफूसँग रहेको सुनाएका छन्।